हेलो गाइस, हामी चाहिँ अब चिया खाँदैछौँ होइन त।
ओ गोकुलजी, गुड मर्निङ, नमस्कार।
अब चिया खाएर काम सुरु गर्ने बेला पनि हुन लाग्यो गाइस।
के अरे, म आज कम्पनी आउँदिनँ है,
अब आज चाहिँ हामी विशेष गरी आजको यो भिडियोमा चाहिँ हामी के देखाउँछौँ भन्दाखेरि एकदम डेन्जर कुरा देखाउँदैछौँ र कहाँ जाँदैछौँ के गर्दैछौँ भन्ने कुराहरू त अब यथार्थ हाम्रो जीवनमा रहिरहेछ।
मेरो काम छ आज। म हस्पिटल जानुपर्ने छ कि त्यही भएर। यहाँ 3 महिनामा कति गएको छ? दुईचोटि गएको छु, अस्ति एकचोटि, आज एकचोटि।
दैनिक भ्लगहरू तपाईँहरूले देखिरहनु भएकै छ। र विशेष गरी अब आजको चाहिँ के हो र कहाँ के गर्दैछौँ भन्ने कुरा चाहिँ आजको यो भिडियो चाहिँ सुरुदेखिबाट अन्त्यसम्म स्किप नगरी हेरिदिनु होला र भन्न चाहन्छु है त गाइज।
बरु कुरा नगर्नु भाइ।
ल आउनुहोस्।
आजको दिन आउँदैन क्या, छर्दैन, रिजर्भमा मिलाइदिएन।
ल गाइज, कहिले कहाँ कहिले कहाँ यो अवस्थामा देखिरहनु भएको छ हामीलाई भान्जा र म। अब यो हेर्नुहोस् त गाडी ध्वस्त,
जेएनजी आन्दोलनले गर्दा।
जेएनजी आन्दोलनको अवस्थाको गाडी। अब यसलाई चाहिँ हामीले क्लियर क्लिन बनाउने सुरु आजदेखिबाट है गाइज। ल हेर्नु त हालत।
जेएनजी आन्दोलनले भएको गाडी उता पनि छ एउटा।
ल जेएनजी आन्दोलनको अवस्था। हुन त यो गाडीको भिडियो बनाउनु कुनै आवश्यकता छैन गाइस, तर पनि यस्तो लाग्छ कि मनमा लाग्छ, अलिकति खुल्तुली लाग्छ। र जेएनजी आन्दोलनले देशमा तहल्का मचायो, रातारात 24 घन्टामा देशको राजनीति तहस नहस बनायो र देशले राजनीतिको राम्रो बाटो ल्याउला भन्दा भन्दा पनि जहिले पनि हेर्दा जस्ताको तस्तै, जहिले जहिले हेर्दा पनि जस्ताको तस्तै र मनले चित्तै नबुझ्ने र यो हुनै नसक्ने के भयो कस्तो भयो, जुन चाहिँ जोगी आए पनि कानै चिरिएको भने जस्तो यो देशको अवस्था, लाखौँ करोडौँको जनधनको क्षति भयो तर पनि यो देश सुध्रिएन र यो देशका जेएनजी आन्दोलन गर्ने नेताहरू पनि सुध्रेनन् भन्नेको एउटा खुल्तुली लागेको कारणले आजको यो भिडियो चाहिँ विशेष जति पनि हाम्रो जेएनजी दाजुभाइहरू हुनुहुन्छ, जति पनि हाम्रो यो देशलाई देशभक्त भन्दै देश चलाउने र अनि म आएर राम्रो गर्छु फेरि त्यो आयो भने यस्तो गर्छ भने उसले अर्काले एकले अर्काको खुट्टा तान्ने अवस्थालाई देखेर र यो देशको जनधनको क्षति अनि यो जनधनमा करोडौँ लाखौँको क्षति भएको हुनाले गर्दाखेरि चाहिँ आजको यो भिडियो केही विशेष त मनमा लागेको खुल्दुलीलाई यहाँहरूको माझमा देखाउँदैछु। साँच्चै नै जो जति जानुहुन्छ जेएनजी आन्दोलन र यो देशलाई राम्रो गरी नेतृत्व गर्छु भन्दै आउने नेताहरूको लागि पनि विशेष यो भिडियो हुन सकेको होस्, उहाँहरूको कानसम्म जतिजनाले यो भिडियो सेयर गरेर पुर्याइदिनु भएको होस्, किनकि लाखौँ करोडौँ क्षति हुन्छ, देशको अवस्था नाजुक हुँदै जान्छ, दिन प्रतिदिन देशले काँचुली फेर्ने होइन कि देश ढल्किँदै जाने अवस्था हुन्छ र देश तथा विदेशमा जाने दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफ्नो मनमा लागेको जिज्ञासा चाहिँ यो कमेन्टमा चाहिँ अवश्य नै गराइदिनु होला भन्न म चाहन्छु। किनभने हाम्रो देशलाई राम्रो असल नेतृत्व गर्ने मान्छेको असल नेताको खाँचो छ। जेएनजी आन्दोलन र जस्ता यो देशलाई राजनीति गर्ने, राजनीति मात्रै नभएर आफ्नो देशभक्त एउटा नेपाली छोरा, नेपाली दाजुभाइ, नेपाली दिदीबहिनी हामी बन्ने एउटा यो सोच सबैले राखुन् र यो बिजोग लाग्दो डरलाग्दो यो देशको सम्पत्ति, जस्तो गरी अब यो सम्पत्ति भनेको हाम्रो पनि सम्पत्ति हुनसक्छ, किनकि यो देशमा हामी सबैको दायित्व र हामी सबैको पसिनाको कमाइ भएका भाँडाहरू यसरी जल्दै गए, कयौँ घरहरू जल्दै गए, कयौँ करोडौँ पैसाहरू जल्दै गए र किनभने आफूले आफूलाई नै आफ्नो ज्यानमा लगाएको लुगा कपडा खोलेर नाङ्गो बनाएको जस्तै यो देशलाई नाङ्गे झार बनाउने नेता होइन कि यो देशलाई सुधार्दै जाने, दिन प्रतिदिन यो देशलाई चाहिँ उचाल्दै जाने, अरू कन्ट्री जस्तै हाम्रो यो नेपाललाई पनि राम्रो बनाउने एउटा असल नेता चाहिँ निक्लिन सकुन् र यो भिडियो राम्रो गरी हेरुन् र देश तथा सबै देश तथा विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि सक्दो सेयर र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। किनभने यो भिडियो देख्दाखेरि जो कोहीको पनि मन दुख्छ अनि मन रुन्छ पनि। आखिर यो भौतिक सामानले, यो भौतिक यो उसले त खासै हामीलाई इफेक्ट पारेको थिएन, तर एउटा जेएनजी आन्दोलन पनि गरियो, देशलाई उल्टी पाल्टी बनाइयो, यो देशका शासकहरूलाई पनि भगाइयो, एकदम राम्रो कुरा हो। तर अब अहिलेको अवस्थामा पनि जो कुर्सीमा आए पनि केही गर्न नसकेको हुनाले गर्दाखेरि यो भिडियो बनाउन पर्ने बाध्यतै भयो।
है गाइस, यो भिडियो बनाउनै पनि बाध्यता भयो र मेरो मनले थामेन, किनभने म पनि एउटा नेपालको यो नेपाललाई माया गर्ने यो देशको भक्ता भएको कारणले गर्दाखेरि पनि देशमा भइरहेको विभिन्न किसिमको आन्दोलन, विभिन्न किसिमको घटना, विभिन्न किसिमको चर्चा परिचर्चाका कुराहरूलाई यो जेल्दै बुझ्दै र सोच विचार गर्दै आएको हुनाले आज यो भिडियो मैले बाध्यताले बनाएको छु। किनभने यहाँहरूलाई पनि जे होस् तपाईँ हामीले नै कमाएको सम्पत्तिहरू हो, तर पनि यो सम्पत्ति त गयो, फेरि अब यो सम्पत्ति बनिन्छ, निर्माण हुन्छ, यसमा केही छैन। यो देशलाई त्यस्तै गरी निर्माण गरिदिनु होला। किनभने जस्तै गरी यो अब जेएनजी आन्दोलनमा दुर्घटना भएका घरहरू, संरचनाहरू, कतिका पुलिस चौकीहरू, पुलिस थानाहरू होइन, चेकपोस्टहरू जल्दै गए, ती संरचनाहरू त राम्रो गरी बन्छन्, राम्रो गरी त्यो जस्ताको तस्तै हुन्छ। जस्तै गरी आजको यो गाडीको भिडियो मैले हालेँ, यो गाडी जल्यो, बिग्रियो, भत्क्यो, नासियो, तर पनि फेरि जस्ताको जस्तै कम्पनीले बनाएको जस्तै हुन्छ। फेरि हामी पनि त्यस्तै हौँ र यो देशलाई शासन गर्ने मात्र होइन, यो देशलाई चाहिँ राम्रो बनाउँछु, यो देशलाई चाहिँ राम्रो बाटोमा लान्छु भन्ने असल नेताहरू चाहिँ छानिन सकेको होस् भन्दै मेरो एउटा सानो सन्देश, यो 10-12 मिनटको भिडियो यहाँहरूको माझमा मैले केही विशेषता देखाउँदैछु। आफ्नो मनमा लागेको खुल्तुली, मनमा लागेको कुरा, जिज्ञासाहरूलाई मेटाउँदैछु। यहाँहरू पनि कहाँदेखिबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र आफ्नो जिज्ञासाहरूलाई कमेन्ट बक्समा गएर अवश्य नै लेख्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल उमेश भ्लग स्टार वानलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न म चाहन्छु। धन्यवाद। यतिका बेरसम्म हाम्रो यो भिडियो हेरिदिनु भयो, साथ दिनुभयो, सपोर्ट दिनुभयो र हरेक ठाउँमा पुर्याउनको लागि यहाँहरूको मनमा लागेको जिज्ञासालाई कमेन्ट बक्समा लेखिदिनु भयो, यसको लागि thank you so much भन्दै आउनुहोस्। भिडियो अझै लामो हुनसक्छ, अझै केही कुरा विशेषता कुराहरू छुटेको हुनसक्छ, यत्तिकै नछोड्नु होला, यो भिडियोलाई अन्तिम गरेर मात्रै छोडिदिनु होला भन्न चाहन्छु। यो अवस्थामा पुगेको छ र जो कोहीले पनि यस्तो चाहिँ नहोस् र जो कसैको जीवनमा पनि यस्तो खतरा कुराहरू चाहिँ नहोस् अब आउने दिनहरूमा भन्दै एउटा शुभ समाचार सन्देश, अर्थात् आफूले चाहिँ आफ्नो जनधनको चाहिँ क्षति नभइकन राम्रो यो देशलाई राम्रो बाटो लाने मिले गरोस्, यो देशलाई राम्रो ठाउँमा पुर्याउनको लागि केही शुभ सन्देश पनि होस् भनेर आजको यो भिडियोमा म केही विशेष दिन चाहन्छु। र देख्दाखेरि डरलाग्दो यति भयानक घटना केही महिना अगाडि भएको जेएनजी आन्दोलनले ल्याएको तहसनहस र लाखौँ करोडौँको क्षति चाहिँ यो देशमा भएर देशले चाहिँ नयाँ मुहार ल्याओस् भन्ने धेरै चाहेको र धेरै जनताहरू चाहिँ हौसला र खुसी रहेका केही विशेषता कुराकानी।